उपप्रधानसहित गृह मन्त्रालयमा रवि लामिछानेले 130 दिन बिताएर बिदा भएका छन्। पहिलो 32 दिने कार्यकालमा हुटहुटी अनुसार काम गर्न नपाएको भन्दै दोस्रो इनिङ शानदार हुने अपेक्षाका बीच लामिछानेको कार्यकाल मध्यम रह्यो। जनताले सुशासनका क्षेत्रमा ठूलो प्रगति हेर्न चाहेकै समय लामिछानेको 130 दिनको कार्यकाल र आगामी गृहमन्त्रीबारे समेत चर्चा हुन थालिसकेको छ। केही हेरफेर नभए अहिलेसम्म आगामी गृहमन्त्रीको रूपमा कंग्रेसका रमेश लेखकको नाम चर्चामा छ। गत शुक्रबारको संसद बैठकमै लामिछानेले आफूले गरे जति समेत स्टन्ट गरेर देखाउन लेखकलाई चुनौती दिएका थिए।
हल्ला सुनिए अनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे। सुने अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु।
यसबीचमा केही काम गर्ने प्रयत्न भने रविले गरेका छन्, तर आफै सहकारी प्रकरणमा मुछिएकाले उनले गरेका राम्रा कामहरू समेत छायामा परे। विभिन्न प्रकरणका फाइल खोल्ने भन्दै सरकारमा गएका लामिछाने अहिले फाइल खोल्न नसकेकै कारण आलोचित छन्। अन्तिममा सेन्टिमेन्ट बटुल्नका लागि फाइल खोल्ने तयारी रहेकै बेला सरकार ढलेको भाष्य बनाइरहेका छन्। उनले सरकारी जग्गा ल्याउने सन्दर्भमा भने केही प्रगति गरेका छन्। चौधरी समूहको कब्जामा पुगेको सरकारी जग्गा, बाल मन्दिरको सरकारी जग्गा सरकारकै नाममा फर्काएका छन्। केही नीतिगत सुधार गरेको दावी गरेका छन्, तर उनले सरकारमा जानु अघि भनेका सहकारी ठगका मुख्य नायिके जीबी राई अझै पक्राउ परेका छैनन्। ठूला फाइल र ठूला माछा समात्नका लागि उल्लेख्य प्रगति हुन सकेन। सुन प्रकरणमा कृष्णबहादुर महरा पक्राउ गरे पनि अरू ठूला र मझौला माछा पक्राउ पर्नै सकेनन्। गिरीबन्धुमा छानबिन गर्नुको साटो वैधानिक तवरले कानून पारित गर्नमा रासोपाले भूमिका खेल्यो। सरकारमा आएको एक महिनामै निर्मला पन्तको हत्यारा पत्ता लगाउने वचन दिएका रविले मन्त्रालयबाट बाहिर निस्किँदा भने नतिजा आउनै लागेको भनेका छन्। उनले बाहिर निस्किने समयमा आफूमाथि नै छानबिन गर्न समेत आगामी सरकारलाई चुनौती छोडेर गएका छन्।
बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ। यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ। त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ।
अहिलेको समीकरणमा गृह मन्त्रालय कंग्रेसले पाउने सहमति भइसकेको छ। रमेश लेखक वा जो कोही गृहमन्त्री भए पनि उनका चुनौती कम हुने छैनन्। सबैभन्दा ठूलो चुनौती भुटानी शरणार्थी प्रकरण हुनेछ, जुन काण्डकै कारण अहिलेको सरकार फेरबदल भएको सम्मका चर्चा छन्। अदालतले दुई पटक म्याद थपिसक्दा पनि मुख्य बिचौलिया बेचन झाको बोली फुटेको छैन। उनी मार्फत अनुसन्धान अघि बढाउने चुनौती अबको गृहमन्त्रीमा हुँदा बनावटी बयान दिन लगाएर अभियोजनको प्रक्रियामा समेत नलगे भुटानी बन्धुकै कारण नयाँ गठबन्धन बनेको स्पष्ट हुनेछ। सहकारी समस्याबारे छानबिनको माग गर्दा रवि लामिछाने विरुद्ध प्रमाणको थुप्रो देखाउने कंग्रेसले तिनै प्रमाणको आधारमा लामिछानेलाई कानूनको दायरामा ल्याउनु चुनौती हुनेछ। त्यसबाहेक अहिले दुई तिहाईको सरकार बनेको छ। प्रतिपक्षमा हुँदा जीबी राईको खोजी गर्ने कंग्रेसलाई खोजेर ल्याउनु चुनौती हुनेछ भने गिरीबन्धुमा ओलीमाथि छानबिन गर्नुपर्ने चुनौती समेत अबका गृहमन्त्री सामु छ। लामिछानेले आफ्नो 100 दिनको प्रगति सुनाउँदै जनकपुर क्षेत्र विकास परियोजनाको 9000 बिघा जग्गा घोटालाको फाइल खुल्ने बताएका थिए। छानबिन समिति समेत गठन भइसकेका बेला यो जग्गा फिर्ता ल्याउने र टिकापुर जग्गा काण्डको छानबिनलाई समेत तीव्रता दिनुपर्ने मुख्य कार्यभार र चुनौती नयाँ गृहमन्त्रीसँग छन्।
अबका गृहमन्त्रीको चुनौती के छ भने अब कतिपय अवस्थामा आफ्नै यदि काम नै गर्ने हो भने आफ्नै पार्टीभित्र र एउटा चाहिँ साझेदार जुन दल छ त्यसभित्रका कतिपय मान्छेहरू पनि जोडिएको अवस्था हुनसक्छ। अब उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि अब उहाँ कतिको चाहिँ दह्रो मुटु होइन बनाएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, त्यसमा भर पर्छ।
यसबाहेक प्रहरी सरुवामा व्यापक मनोमानी भएको तथ्य उठाउने तत्कालीन प्रतिपक्षीहरू अब सत्तामा भएपछि कस्तो विधि स्थापित गर्छन् भन्ने पनि चासोको विषय बनेको छ। अस्थिरता चिर्दै जनतालाई सुशासन र विकासको प्रत्याभूति दिलाउने मुख्य अभिभारा रहेको बताउने अबको सरकारसँग दुई तिहाई मत छ। संविधान संशोधनसम्म पनि हिम्मत राख्ने सरकारले सुशासनको यात्रामा ब्रेक लगाउने फाइलको किनारा लगाउँछ वा लगाउँदैन, त्यसतर्फ नै जनताले निर्मम समीक्षा गर्नेछन्।